नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईंलाई RBA एन्टरटेनमेन्टमा। आज हामी ल्याएका छौँ नेपाली चलचित्रका दुई महान कलाकार दयाहाङ राई र सौगत मल्लको यात्रा, सङ्घर्ष र सफलताको रोचक तुलना। साथ रहनुहोस्, किनकि तपाईंले पाउनुहुनेछ यस्तो तथ्य र कथा जुन सायद तपाईंलाई पहिले थाहा थिएन। दयाहाङ राई र सौगत मल्ल, यी दुई नामले आधुनिक नेपाली सिनेमालाई नयाँ रूप दिएका छन्। एकजना आफ्नो सहज यथार्थ अभिनयका लागि चिनिन्छन्, अर्का आफ्नो तीखो करिश्माका लागि। दुवैजना रङ्गमञ्चबाट सुरु भएका भए पनि उनीहरूको यात्रा फरक तर प्रभावशाली बनेको छ। आज हामी हेर्नेछौँ कसको सफलता बढी हो। हामीले उनीहरूको नाम र लोकप्रियता मात्र होइन, प्रभाव, पहुँच र योगदान पनि तुलना गर्नेछौँ। दयाहाङ राईको जन्म 13 अप्रिल 1980मा भोजपुरको खावा गाउँमा भएको हो। सौगत मल्लको जन्म 9 जुन 1976मा नवलपरासीमा भयो। दुवैजनाले गुरुकुल रङ्गमञ्चबाट अभिनय सिके र आफ्नो कला पक्का बनाए। राईले गाउँबाट सुरु गरेर चलचित्रमा प्रमाणिक कथा र पात्र ल्याए, जसले नेपाली ग्रामीण जीवन र संस्कृति दर्शाउँछ। सौगत मल्लले सुनील पोखरेलको मार्गदर्शनमा ओइडिपस रेक्स र अग्निको कथा जस्ता नाटकमा अभिनय गर्दै आफ्नो कौशललाई धारिलो बनाए। राई साधारण मान्छेको आत्मा देखाउने पात्रमा उत्कृष्ट छन् भने मल्ल तीव्र, विद्रोही र गहिरो पात्रमा बलिया देखिन्छन्। दयाहाङ राईले अनागरिक 2006बाट चलचित्र यात्रा सुरु गरे। दसधुङ्गा 2009बाट ठूलो पहिचान पाए र लुट मामेमा गोमा गोफ्ले भएर दर्शकको मन जिते। हाइवे, बडशाला, तलाकजङ भर्सेस तुल्के जस्ता चलचित्रले उनलाई आलोचनात्मक प्रशंसा दिलायो। कबड्डी श्रृङ्खला र सेतो सूर्य 2016ले उनलाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो। सौगत मल्लको चलचित्र यात्रा कागबेनी 2008बाट सुरु भयो। लुट 2012मा हाकुकाले भएर उनी संस्कृति प्रशंसित पात्र बने। सुङ्गावा, मुखौटा, सडङ्गा जस्ता चलचित्रमा बहुआयामिक अभिनय देखाए। कबड्डी कबड्डी 2015मा हास्य भूमिका समेत गजब गरे। लुट 2 2017, फाटेको जुत्ता, झ्याकुटीमा पनि निरन्तर राम्रो प्रदर्शन गरे।
ए, के बोले त?
राईको अभिनय स्वाभाविक र माटोको गन्ध बोकेको हुन्छ। उनी ग्रामीण जीवन र सामाजिक राजनीतिक विषयमा आधारित पात्रमा गहिरो भावनात्मक सन्देश दिन्छन्। मल्लको अभिनय जोशिला, चुम्बकीय र अप्रत्याशित हुन्छ। उनी शान्त अवस्थाबाट विस्फोटक भावसम्म सजिलै पुग्छन् र विद्रोही पात्रलाई अद्भुत ढङ्गले उतार्छन्।
मिलिमतोमा भएको सहमति थियो, बिर्सिस के रे?
राईले दस धुङ्गाबाट राष्ट्रिय चलचित्र पुरस्कार, सम्बोधन र कबड्डी कबड्डीबाट उत्कृष्ट अभिनेता पुरस्कार पाए। मल्लले लुटबाट राष्ट्रिय चलचित्र पुरस्कार र नेपाल चलचित्र प्राविधिक संघ, नेफ्टा, लोकप्रिय अभिनेता पुरस्कार पाए। फन्को, झ्याकुटी, लुकामारीबाट पनि पुरस्कार जिते। हालै अगस्त्य अध्याय 1बाट उत्कृष्ट अभिनेता बने। सामाजिक सञ्जालमा राई आफ्नो विनम्रता र विचारका लागि मन पराइन्छन्। मल्ल आफ्नो साहसी शैली र पहिरन रुचिका लागि चर्चित छन्। राईले नयाँ नेपाली सिनेमामा ग्रामीण जीवन, वर्ग सङ्घर्ष र राजनीतिक विषयलाई उठाएर स्तर बढाए। मल्लले सहरी र जटिल पात्रलाई लोकप्रिय बनाए र नयाँ पुस्तालाई आकर्षित गरे। दुवै कलाकारले फरक तर समान महत्त्वपूर्ण योगदान दिएका छन्। राईको आत्मीय यथार्थ र मल्लको तीखो ऊर्जा दुवै आधुनिक नेपाली सिनेमाका आधारस्तम्भ हुन्। उनीहरूको कला भावी पुस्तालाई प्रेरित गर्न जारी रहनेछ। यो थियो दयाहाङ राई र सौगत मल्लको अभिनय, संसारको यात्रा र योगदानको हाम्रो प्रस्तुति। तपाईंलाई कुन कलाकार मनपर्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी फेरि आउनेछौँ नयाँ सामग्रीसहित, केवल RBA एन्टरटेनमेन्टमा। धन्यवाद।